रोजगारमा भारतको सुरतमा गएर आउनुभएको हो र यहाँ घरमा पनि उहाँको राम्रो घर छ, पक्की घर छ र उहाँका तिनवटा नाबालक बाबुहरू, 15 वर्षको एकजना बाबु, 12 वर्षको एकजना बाबु, 5 वर्षको एकजना बाबु मात्रै छन्। आफै घरको चाहिँ मुली हुनुहुन्छ। फेरि पनि के भयो भन्दाखेरि उहाँ त्यो घरमा सुत्न सक्नु भएन। उहाँलाई पक्का बाहिर जाने मन थिएन होला। उहाँको आफ्नो छाउपडी गोठ चाहिँ भत्किएको अवस्थामा थियो, किनभने उहाँहरू बाहिर हुनुहुन्थ्यो। आफ्नो जेठाजुको छाउपडी गोठमा गएर सुत्नुभयो उहाँ। जेठानीहरूले, घरका अरू महिला सदस्य, त्यो घरका महिला सदस्यहरूले सुत्ने गोठमा गएर सुत्नुभयो। उहाँलाई समाजको यति डर र त्रासमा चाहिँ समाज बाँधिएको रहेछ कि आफै पनि त्यो घरमा सुत्न सक्नु भएन। र हाम्रो चाहिँ त्यही समुदायका मान्छे, त्यही समाजका मान्छे जो भारत लगायत अन्य ठाउँमा रोजगारीमा जानुहुन्छ, महिलाहरू पनि जानुहुन्छ, उहाँ त त्यो चाहिँ पक्का पनि त्यो छाउपडीका लागि छुट्टै गोठ त बनाउनुहुन्न। भनेपछि यो समाजको मनोदशाले यो चाहिँ ल्याएको छ। यो अन्य कुरा भन्दा पनि समाजको मनोदशा र यो चाहिँ मनोवृत्तिका कारणले भावनाले यसलाई चाहिँ निर्मूल गर्नुपर्छ भन्ने विषयमा हामी चाहिँ एकदम प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। यसलाई कार्यान्वयन गरेरै छोड्छौँ भन्ने होइन। यसका विषयमा मैले तपाईँलाई भने गत वर्ष पनि हामीले 4वटा भत्काएका थियौँ। यसका विषयमा जनचेतनामूलक कार्यक्रमदेखि अन्य कुराहरू भनेका थियौँ। अब कुनै घटना भइसकेपछि थप चाहिँ सशक्त त्यसपछि हुने कुरा स्वाभाविक रूपमा हुन्छ। अब यसलाई हामीले, मैले भनिहालेँ तपाईँलाई, बालमैत्री स्थानीय शासनका लागि पनि चाहिँ एकजना भाइ यता यहाँ नगर सञ्जालको भाइ पनि यतै हुनुहुन्छ, यता बाबु। अब यो हामी चाहिँ बालमैत्री स्थानीय शासन पनि त्यो वडालाई घोषणा गर्दैछौँ। त्यसमा पनि यो कुरा आएको थियो र त्यसपछि हामीले नित्था कार्यक्रममा पनि यो कुरा ल्याएको थियौँ। अब घटना घटिहाल्यो। अब घटना घटेपछि चाहिँ चुप लागेर बस्नु भएन, अझ अर्को घटना घट्न सक्छ, अर्को घटना घट्न सक्छ भनेर चाहिँ यसलाई लगन पछिको पोत्याइ भन्नु हुँदैन। यो चाहिँ के भन्दाखेरि फेरि यो यस्तो भन्यो भने राजनीतिक कुरा र यो झोले भन्ने शब्द छ, त्यो चाहिँ त्यो कुराहरू चाहिँ लागु हुन्छ।
यो
त्यस्तो कुरा गऱ्यो भने।
प्रत्येक पालिकामा छाउगोठहरू छन्।